हेर्दाखेरि म पनि पहिला झस्याङ्ग भइरहेको थिएँ। बालेन सरकार आइकन हामीलाई त एकदम राम्रो भएको छ, किनभने भर्खर 3-4 महिना भएको छ होइन।
बालेन सरकारको जस्तो त हामी गर्न सकिँदैन होला, तर ओम चाबेल डेन्टल हस्पिटलले जोसँग पैसा छैन त्यस्ता मान्छेले उपचार गर्छौँ।
जहाँ राम्रो काम हुन्छ त्यहाँको भिड लाग्छ नै हैन। आज बालेन शाह तपाईको चाहिँ मुस्ताङतिर गइरहनु भएको छ।
यो भिड देखिराख्दाखेरि कुनै ठुलो सेलिब्रेटी, कुनै ठुलो नेता अथवा बालेन सरकार नै यहाँ आयो कि भनेर धेरै जनताहरूले भनिराख्नु भएको छ।
कोही नेतै आउनु भएछ कि क्या हो भनेर म पहिला सुरुमा झस्याङ्ग भइरहेको। नयाँ सरकार आएर यति भएको हो कि अब हजुरहरूले नै निःशुल्क गर्ने भनेर गर्नुभएको हो कि त्यो चाहिँ हामीले अलि बुझेका छैनौँ।
तपाईँले देखिराख्नु भएको यो जति पनि औषधिहरू छ यो पनि फ्रीमा हो, एक सुका दिन पर्दैन। दुई कार्टुन सकिसक्नु भएको छ,
दुई कार्टन सकिसक्यो, अझै पनि निकालेको छ, अझै गाडीमा छ, हामी निकाल्दैछौँ। हामीले आज 5 कार्टन ल्याएको छ, 2 कार्टन सकिएको छ, अरू पनि निकाल्दैछौँ, अरू पनि आउँदैछ औषधि। सम्पूर्ण कुला गर्ने औषधि छ, एन्टिबायोटिकहरू छ, पेनकिलरहरू छ, ग्यास्ट्रिक औषधि, सम्पूर्ण औषधि जस्तै लाउनु पर्ने पेस्टहरू छ, सम्पूर्ण औषधि निःशुल्क दिएको छ सर, निःशुल्क दिएको छ सर।
निःशुल्क दिइन्छ।
तर हामी यसमा एकदम खुसी छौँ। हामीले 5 रुपियाँ पनि डिस्काउन्ट नपाइकन उपचार गरेका थियौँ। अहिले हामी ढुक्क छौँ निःशुल्क उपचार गर्न पाएकोमा।
फ्रीमै हो साँच्चीकै?
फ्रीमा नभएदेखि यत्रो लाइन हुन्छ, सोध्नुहोस् न यहाँ सहभागीहरूलाई।
पैसा दियो कि दिएन बाबुले?
दिएन।
दिएन। फ्रीमा भयो?
भयो।
हाम्रो चाहिँ एउटा अभियान छ, जोसँग पैसा छैन त्यस्ता मान्छेलाई चाहिँ घर घरै गएर शिविर गर्ने एउटा हाम्रो लक्ष्य लिएर हिँडेको छौँ। ओम चाबेल डेन्टल हस्पिटल केही कमाएको पैसा हामीले छुट्याएर निःशुल्क सेवा गर्छौँ सर।
पैसा कमाउनु पर्दैन।
पैसा हस्पिटलमा कमाइन्छ, केही कमाएको पैसा पनि हामीले सेवा गर्छौँ सर। सोध्न त बालेन सरकार पनि आउनु भएको छ कि आउनुहुन्छ कि आउनुहुन्न भनेर सोध्न त सोध्छन्। अब बालेन सरकार पनि आउनु भएको छैन, उहाँले गरे हो कि होइन भनेर सोध्छन्।
ए यो शिविरमा बालेन सरकार खोज्छन्।
बालेन शाहले अब सरकार राम्रै गर्दै हुनुहुन्छ, यस्तै गर्दै जानु होला, अझ नागरिकहरूलाई सहज दिँदै जानु होला।
यो हजारौंको घुइँचो सबैको दाँत आज फ्रीमा उपचार गर्दैछ ओम चाबेल डेन्टलले। र धेरैले भन्नुहुन्थ्यो फ्रीमा त हुँदैन होला भनेर, तर फ्रीमै भइरहेको छ। बच्चा बोकेर आउनु भएको छ सेवा सुविधा लिनको लागि। नमस्कार दिदी, उपचार भइसक्यो कि हुन बाँकी छ?
हजुर नमस्ते। छैन, हुन बाँकी छ, नाम लेखाएर रेडी गरेर राखेको छु। अब एकछिनमा पालो आमा छोराकै नाम लेखेर राखेको छु।
आमा छोराको नाम लेख्नु भएको छ भनेपछि दाँतको उपचार गरेर जाने आज।
हजुर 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 हजुर।
पैसा बोक्नु भएको छ कि छैन?
पैसा बोकेको छु तर लाग्दैन भन्नुभएको छ। अब हामीले उपचार गरेपछि थाहा हुन्छ।
ए थाहा हुन्छ है, सबै गइराख्नु भएको छ फ्रीमै गरे भन्दै।
हजुर होइन, होला होला। मलाई नि धेरै, म बासुकी पार्टी प्यालेसबाट आएको हुँ। सबैले हामी फ्रीमा त्यहाँ दाँतको शिविर भइरहेछ, जानु कि जानु भन्नुभयो, अनि फेरि बाबुलाई बोकेर आएको म चाहिँ।
भनेपछि फ्रीमा पनि हुने रहेछ यो देशमा त।
हजुर हजुर।
फ्रीमा होइन, दिसा पिसाब गर्न नि पाइँदैन, टोइलेट पनि फ्रीमा गर्न पाइँदैन भन्ने थियो।
पाइँदैन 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 पाइँदैन। दिसा पिसाब गरेको नि, पिसाब गरे नि 5 रुपियाँ लाग्छ, दिसा गरे नि 10 रुपियाँ लाग्छ। यो लाग्ने ठाउँ नै हो।
है,
धन्न तपाईँहरूले यो कहाँबाट यसरी आउनुभयो हामीलाई थाहा भएन। यो बालेन सरकार आइकन यस्तो निःशुल्क शिविर, दाँतको शिविर गर्न पाउँदा धेरै खुसी भएको छ, त्यो धेरै खुसी लाग्छ।
खुसी लाग्छ। भनेपछि जसरी अहिले जसले होइन ओम चाबेल डेन्टलले गरिराख्नु भएको छ, उहाँहरूले पनि यो सरकारलाई नै सहयोग गरिराख्नु भएको छ, नागरिकलाई नै सहयोग गरिराख्नु भएको छ।
अझै काम गर्न बाँकी नै छ। कुनै कुनै विरोधीहरूले विरोध गरे पनि हामीलाई चाहिँ एकदम राम्रो लाग्छ।
भनेपछि तपाईँहरूको साथ छ बालेन शाहलाई, देश बनाउँछ भन्ने ढुक्क हुनुहुन्छ तपाईँहरू?
छ एकदम साथ सपोर्ट छ। ढुक्क छौँ ढुक्क छौँ ढुक्क छौँ। किनभने अब आएको पुस्तालाई पनि त दिनु पऱ्यो नि होइन। भर्खर सुरुमा 2-4 वर्ष हुँदैखेरि, 2-4 महिना हुँदैखेरि चाहिँ काम गरेन भन्न त पाइँदैन नि।
हो,
मान्छेले 30-35 वर्ष दिनेहरूलाई त दिएको काम केही पनि भएन भने अब भर्खर आउने युवाहरूले त भर्खर गर्दै हुनुहुन्छ, गर्नुहुन्छ भन्ने ढुक्क पनि छ।
भनेपछि बालेनसँग किन यति धेरै विश्वास छ तपाईँलाई, यति धेरै कन्फिडेन्स छ बालेनसँग?
हामी पहिलेदेखि उहाँ महानगरपालिकाको मेयर पनि हुनुहुन्थ्यो होइन। उहाँले पहिलेदेखि नै राम्रो काम गरेको भएर हामीले अब पनि राम्रो काम गर्नुहुन्छ भन्ने ढुक्क छ हामीलाई।
ढुक्क छ।
हजुर
के भन्नुहुन्छ त आज निःशुल्क यो स्वास्थ्य शिविर गरिरहेको छ ओम चाबेल डेन्टलले, नयाँ बस्ती युवा क्लबले होइन आयोजना गरेको छ।
यो यस्तो छ, हामीले अहिलेसम्म निःशुल्क भनेर हामीले काहीँ पनि पाएको थिएनौँ। यति निःशुल्क गर्नुभएको रहेछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। नयाँ सरकार आएर यति भएको हो कि अब हजुरहरूले नै निःशुल्क गर्ने भनेर गर्नुभएको हो कि त्यो चाहिँ हामीले अलि बुझेका छैनौँ। तर हामी यसमा एकदम खुसी छौँ। हामीले 5 रुपियाँ पनि डिस्काउन्ट नपाइकन उपचार गरेका थियौँ। अहिले हामी ढुक्क छौँ निःशुल्क उपचार गर्न पाएकोमा।
हुन्छ, हस् हस्, thank you so much.
एकदम धेरै खुसी लागिरहेछ। धन्यवाद तपाईँहरूलाई पनि।
धेरैले यो भिड देखिराख्दाखेरि यहाँ कतै बालेन शाह अथवा कुनै ठुलै नेता पो आयो कि भनिराख्नु भएको छ, तर ओम चाबेल डेन्टलले नयाँ बस्ती युवा क्लबको प्राङ्गणमा निःशुल्क दन्त शिविर गरिराख्दाखेरि जनताहरू निकै खुसी देख्छौँ हामीले। र उहाँले भनिराख्नु भएको छ पहिला यस्तो हुँदैन थियो, अहिले यस्तो भइरहेको छ, के यो बालेन सरकार आएपछि पो भएको हो कि भनेर जनताहरूले आफैले भनिराख्नु भएको छ भने यतिखेर देख्न सक्नुहुन्छ सञ्चालक कृष्ण घिमिरे निरन्तर सेवामा हुनुहुन्छ।
दाँत निकाल्नु भएको छ, उहाँहरू दाँत निकाल्नु भएको छ, औषधि खोइ
ओहो, दाँत निकालिसक्नुभयो, औषधि पनि पाउनुभयो। आमा पैसा चाहिँ कति दिनुभयो? यताबाट आउनुहोस्, यता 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 आउनुहोस् सर।
भन्नु भन्नु।
पैसा कति दिनुभयो त भन्नुहोस् त,
ए नि धेरै दिए।
कति धेरै दिनुभयो?
निःशुल्क निःशुल्क भयो। ओहो, खुसी हुनुहुन्छ?
खुसी छु हजुर, खुसी। यो फेरि फेरि कहाँ कहाँ बस्छ हामीलाई भन्नु होला, यहाँ दुखेर दाँतलाई निकाल्नुपर्छ।
ओहो, हुन्छ हुन्छ, फेरि हुँदा हुँदा अब कहिले हुन्छ भनेर हामी भिडियो सिडियो बनाइरहेको हुन्छ आमा। ओम चाबेल डेन्टलको फेसबुक टिकटकमा नि हालिरहेको हुन्छौँ। हजुरको नातिनीलाई नातिलाई भन्नु होला, हामीले त्यो कहाँ हुन्छ कहिले हुन्छ भनेर भनिरहेको हुन्छौँ क्या।
हजुर हजुर हजुर, एकदम खुसी छु हजुर।
खुसी हुनुहुन्छ आमा? हजुर पनि उपचार भयो आमा?
भयो।
पैसा लिए कि लिएनन् ओम चाबेल डेन्टलले?
नै, लिनु भएन, लिनु भएन।
लिनु भएन? एक सुको पनि लिनु भएन?
अह, हजुर, फ्रीमा।
फ्रीमै भयो। ओहो, कतिको खुसी हुनुहुन्छ?
खुसी छु हजुर।
कतिवटा दाँत निकाल्नु भयो आज?
एउटा।
एउटा।
हजुर, सजिलो भयो।
सजिलै भयो उपचार? सजिलो भयो।
हजुर,
फ्रीमा भनेर अब धेरैले नराम्रो उपचार पो गर्ने हो कि भनेर भन्छन्, राम्रै उपचार भयो, राम्रो उपचार भयो।
राम्रो उपचार भयो। सधैँ आइरहनु होला, यस्तो लिएर सधैँ आइरहनु होला।
सधैँ आउनु पर्यो होइन आमा?
हजुर हजुर।
धेरै जनताहरूले त निःशुल्क उपचार खोज्नुहुन्छ, सबैसँग पैसा हुन्न।
तपाईँ दाँत निकाल्नुभयो है, यो औषधि 3 टाइम खाने, हेर्नु त 3 टाइम खाने, 3टा लेखा छ, यो पनि 3 टाइम खाने होइन, यो दुःख पनि खाने है त। औषधिको निःशुल्क हो, दाँत निकालेको पनि निःशुल्क है, पैसा दिनुभएको छैन ऊ भन्नुहोस् हजुरलाई।
पैसा दिएको छैन।
कृष्ण घिमिरे,
चामेल सेन्टरले हामीलाई निःशुल्क उपचार गरिदिनु भयो।
उहाँको नाम कृष्ण घिमिरे।
हजुर, धन्यवाद।
ल कृष्ण घिमिरेज्यू हेर्नुहोस् न, यस्तो माया पाउनुहुन्छ, आशीर्वाद पाउनुहुन्छ।
हजुर खुसी लाग्छ एकदम एकदम, उहाँ माया नै मलाई एकदम उ लागेको छ, उहाँहरू दाँत निकाल्नु भएको छ, खुसी लागेको छ। आज धेरैजनाले दाँत निकाल्नु भएको छ, सफा गर्नु भएको छ, खुसी लागेको छ सर मलाई होइन। आज धेरैजनाले उहाँ
होइन, कतिले त विश्वास गर्नुहुन्न क्या, कहाँ फ्रीमा हुन्छ यो होइन
हो धेरै कमेन्ट आएको छ, तपाईँहरू फेक गर्नुभएको छ कि भनेर प्रत्यक्ष म देखाउँछु। मलाई एक दुईवटा कमेन्ट पनि छ, तपाईँहरू फेक गर्नुभएको छ भनेर कमेन्ट गरेको छ।
सुनेर।
हजुर हजुरहरूले हेर्नुहोस्, फेक भन्नुहुन्छ भने हेर्नुहोस्, यहाँ मैले अहिले पनि भनिरहेको छु, तपाईँले दाँत निकाल्नु पैसा लिएको छैन सोध्नु, मैले सम्पूर्ण देखाएको छु, सफा गरेको छ, औषधि दिएको छ। यो फेक भन्नेले एकखेप हेरिदिनु पर्यो। मैले प्रत्यक्ष भनेको छु, धेरैवटा एक दुईवटा कमेन्ट आएको छ, तपाईँले फेक गर्नुभयो कि भनेको छ, प्रत्यक्ष मैले देखाएको छु, हजुरहरूले हेरिदिनु पर्यो।
भनेपछि अब ओम चाबेल डेन्टलले 77 जिल्लामा गरेरै छाड्छ होइन त?
77 गरेरै छाड्छ, 77 जना निःशुल्क उपचार गरेरै छाड्छ, जोसँग पैसा छैन त्यस्ता मान्छेलाई निःशुल्क उपचार गरेरै छाड्छ।
जनताहरूले भनिराख्नु भएको थियो आज ठुलै नेता पो आउनुभयो कि बालेन शाह नै आउनुभयो कि, यति साह्रो भिड छ।
होइन सोध्दैछन् एक
यता पछाडि देखाइदिनुहोस् त, यति भिड छ, यति आमामा ल हेर्नुहोस्, यति भिड छ, यति भिड आउँदाखेरि त
हो सोधेको छन्, बालेन सरकार मुस्ताङ जानुभएको छ, बालेन आफै जानुभएको छ होइन, आउनु भएको छैन।
ओ
यहाँ अब काठमाडौँमा भए पनि उहाँको सुविधाको लागि अलिकति गाह्रो हुन्छ। अरू आउनु भएको छ, यहाँ मेयर सभा आउनुभयो, वडा अध्यक्ष आउनुभयो, सम्पूर्ण आउनु भएको छ। उहाँहरूले चाहिँ शुभकामना दिएर जानुभएको छ, खुसी लागेको छ। उहाँले समझदारी एउटा चाहिँ ओम चाबेल डेन्टल र गोकर्ण नगरपालिकाले चाहिँ समझदारी गरेर काम गर्ने भन्नुभएको छ।
अब कृष्णजी, तपाईँहरूको होइन फेसबुकमा ओम चाबेल डेन्टलको पेजमा टिकटकमा फलो गर्नेले त त्यहाँबाट जानकारी पाइहाल्नुहुन्छ।
हजुर हजुर एकदम हजुर
अब यो शिविरमा कतिपय त छुट्टिनुहुन्छ नि त धेरै।
हजुर
अब आज नयाँ बस्तीमा भइरहेको शिविर त अरू ठाउँमा भएको छैन।
भएको छैन।
अब हस्पिटलमै आएर तपाईँको उपचार गर्दाखेरि कति डिस्काउन्ट हुन्छ, निःशुल्क पनि हुन्छ कि आर्थिक अवस्था कमजोर भएकोलाई?
होइन यस्तो हुन्छ, अब यहाँ चाहिँ हामीले नर्मली सफा गर्ने, निकाल्ने होइन, औषधि दिने, जस्तै दाँत हाल्नु पऱ्यो, दाँतै भर्नु पऱ्यो भने चाहिँ हस्पिटलमा हामीले निःशुल्क चेकअप पनि निःशुल्क गर्छौँ, डक्टर फी लिँदैनौँ, हेरेर 20 देखि 50% छुट गर्छौँ।
हजुर,
त्यहाँ हेरेर जस्तै के गर्नुहुन्छ, 20 देखि 50%सम्म हस्पिटलमा छुट गर्छौँ सर हामी।
50% छुट दिनुहुन्छ? होइन, मसँग त 50% नै छैन है, म त दाँत दुखेर म सहनै सकेको छैन, एक सुख छैन कृष्णजी भन्यो भने
छैन भनेपछि नगरपालिकाबाट सिफारिस ल्याउनु, निःशुल्क गरिदिन्छु, त्यस्ता मान्छेलाई निःशुल्क गरिदिन्छु।
निःशुल्क गरिदिने, साँच्चीकै हो नि?
साँच्चैकै हो, नगरपालिका वडा कार्यालयले सिफारिस ल्याउनु, त्यस्ता मान्छेलाई ओम चाबेल डेन्टल हस्पिटलमा निःशुल्क गरिदिन्छु।
भनेपछि तपाईँहरूको शाखा कतिवटा छ अहिले?
हाम्रो ओम चाबेल डेन्टल एउटा कोटेश्वरमा छ, पुलिस चौकी पछाडि छ भने ओम चाबेल डेन्टल हेड अफिस छापै चाबेल चोकमा, मेडिकेयर हस्पिटल अपोजिट ठ्याक्कै चाबेल चोकमा आएर हेर्दाखेरि ठुलो बिल्डिङमा ओम चाबेल डेन्टल हस्पिटल देखिन्छ। चाबेल चोकमा र मेडिकेयर के अरे कोटेश्वर चोकमा दुईटामा दुई ठाउँ छ।
हुन्छ, सेवा नै धर्म हो, तपाईँले गरिराख्नु भएको छ, यसको लागि म पनि निकै खुसी छु।
हस्।
दाँतले गर्दा सबैभन्दा रोग गाह्रो भनेको चाहिँ आँखा र दाँत र कानको लागि हो। आज फ्रीमा हो सर यहाँ।
फ्रीमै हो।
हजुर सर।
दिदी उपचार गरिसक्नु भएको छ कि लाइन बसिराख्नु भएको छ?
लाइनमा हो, लाइनमा।
लाइनमा हो।
हजुर,
हजुरको त के छ दाँतमा समस्या?
मेरो दाँत अलिकति किराले खाइरहेछ।
किराले खाएको छ।
हजुर,
आज ठिक हुन्छ है अब त्यो किराले खाएको।
हेरौँ अब ठिकै गरेर।
फ्रीमा भन्दैछ, कतिको विश्वास लाग्छ? अब धेरैले त विश्वास गर्नुहुन्न, तपाईँ त यहीँ आउनु भएको छ, विश्वास लाग्छ मिलेर?
होइन, विश्वास लाग्छ, विश्वास लाग्छ, लाग्छ।
आज हामी नयाँ बस्ती युवा क्लब र ओम चाबेल डेन्टल हस्पिटलको यो प्राविधिक सहयोगमा नयाँ बस्ती युवा क्लबको प्राङ्गणमा निःशुल्क दन्त शिविर गरिरहेका छौँ। तपाईँहरू आइदिनु भयो र यो कभरेज गरिदिनु भएको छ, यसको लागि धन्यवाद छ।
होइन, फ्रीमै हो साँच्चीकै?
फ्रीमा नभएदेखि यत्रो लाइन हुन्छ, सोध्नुहोस् न यहाँ सहभागीहरूलाई।
होइन, कसरी गर्न सक्नुहुन्छ क्या तपाईँहरू यसरी फ्रीमै यार?
होइन, अब यो सबभन्दा ठुलो कुरो इच्छा शक्ति हुनु पर्यो। हामीसँग केही समाजमा गरौँ भन्ने इच्छा शक्ति छ। ओम चाबेल डेन्टल हाम्रो कृष्ण घिमिरेहरू जस्ता जुझारू युवाहरू व्यावसायिक रूपमा मात्र होइन सामाजिक रूपमा नै अगाडि बढ्नुपर्छ भन्न लाग्नु भएको छ। र आज हाम्रो लक्ष्य 500 भन्दा बढी चाहिँ यो सेवा प्रदान गर्ने निःशुल्क।
ओम चाबेल डेन्टलका सञ्चालक हुनुहुन्छ कृष्ण घिमिरे। 77 जिल्लामा निःशुल्क दन्त शिविर गर्नुपर्छ भन्ने उद्देश्य, ठुलो उद्देश्य बोकेर हिँडिराख्नु भएको छ र सफल पनि भइराख्नु भएको छ। धेरैजना चकित पनि पर्नुहुन्छ कसरी सम्भव छ भनेर। तपाईँले हप्तामै 3-4वटा शिविर गर्नुहुन्छ।
आज लगभग 70 जनाको त दाँत निकालिसकेको छ भनेर आइसकेको छ, 200 क्रस भइसकेको छ। लगभग 500को हामीले आज सामानहरू सबै ल्याएको छ। हामीले औषधि सम्पूर्ण ल्याएको छ, दाँतहरू निकाल्ने काम, हजुरलाई हेर्नुहोस् सफा गर्ने काम सम्पूर्ण हामीले 1 रुपियाँ नलिकन गरेको छ। सोद्धा हुन्छ, बिरामीहरू यहीँ हुनुहुन्छ, निकाल्ने काम भइरहेको छ, त्यता निकाल्ने काम भइरहेको छ, हामीले 1 रुपियाँ नदिकन।
होइन, अब दाँतको उपचार मात्र होइन, देशकै उपचार गर्नु पर्यो। कृष्ण घिमिरे जस्तो मान्छे समाजसेवा मात्र होइन, देशको सेवा गर्नु पर्यो बालेन सरकारले जस्तो भनेर धेरैले कमेन्ट गरिरहेको हुन्छ।
हजुर, अब यस्तो छ, अब बालेन सरकारको जस्तो त हामी गर्न सकिँदैन होला, तर ओम चाबेल डेन्टल हस्पिटलले जोसँग पैसा छैन त्यस्ता मान्छेले उपचार गर्छौँ।
कतिको सहयोग मिलेको छ यो सरकारबाट, ल भन्नुहोस् त।
हामीले सोध्न त बालेन सरकार पनि आउनु भएको छ कि आउनुहुन्छ कि आउनुहुन्न भनेर सोध्न त सोध्छन्। अब बालेन सरकार
ए, यो शिविरमा बालेन सरकार खोज्छन्?
पनि आउनु भएको छैन, उहाँले गरे हो कि होइन भनेर सोध्छन्।
यो दाँतको उपचार मात्र निःशुल्क हो कि यो औषधि देखिरहेको छ त्यो पनि फ्रीमा दिने हो?
सम्पूर्ण औषधि पनि सम्पूर्ण हामीले दाँत निकाल्ने सफा गर्ने औषधि पनि देखाउँछु होइन। 2 कार्टन त औषधि सकिसकेको छ, त्यो पनि निकाल्ने काम, औषधि दिने काम सम्पूर्ण भएको छ। उहाँलाई सोद्धा पनि हुन्छ। 1 रुपियाँ यो हस्पिटल जाँदा पनि 2-3 हजार रुपियाँ तिर्नुपर्छ, तर यहाँ निःशुल्क हुन्छ।
भनेपछि यसो हिसाब किताब गर्दाखेरि 6-7 लाखको उपचार
5-6 लाख रुपियाँ जान्छ आज, 5-6 लाख रुपियाँ जान्छ।
भनेपछि पैसा भने केही रहन्छ होइन सर, जिन्दगीमा मरिजाने।
केही छैन, पैसा त पैसा कमाइन्छ, फेरि कमाइन्छ। पैसा त गाउँ सेवा गर्नु पाउँदा खुसी लागेको छ। यहाँ हेर्नु बिरामीहरूले यत्रो सेवा लिनु भएको छ, मलाई खुसी लागेको छ।
धम्माधम उपचार गरेर औषधि पनि लिएर जानु भएको छ। बाबुको के दाँत निकालेको हो?
हजुर।
आज यहाँ होइन फ्रीमै उपचार भइरहेको छ।
हजुर, फेरि
हजुरले पनि चेक गर्नुभयो कि बाबुको पनि?
हामी तिनजना आमा छोरा आएको थियौँ। जस मेरो सफा गऱ्यौँ, दुइटा बाबुहरूको दाँत फुकाले।
साँच्चीकै पैसा तिर्नु भएन?
हजुर, साँच्चीकै तिरेन। अन्त त पुर्जीको त लाग्थ्यो, तर यहाँ पनि जस पुर्जीको पनि लागेन फेरि।
केही पनि लागेन, एक सुकान दिनु भएन, औषधि पनि फ्रीमै पाउनुभयो।
हजुर, दिएन। हजुर हजुर हजुर, गरेपछि नहुने सम्भव केही रहेन रहेछ, गर्नुपर्छ होइन, हुँदो रहेछ।
हुँदो रहेछ है दिदी।
विश्वास गर्दै गएपछि अब भइरहेकै छ होइन धेरै ठाउँमा। अब हाम्रो यहाँ अलि प्रत्यक्ष हामीले गरेर हिँड्यौँ, अब हो भन्नुपर्छ, भइरहेको छ भन्छ। हजुर।
धेरै ठाउँमा शिविर देखेँ। आज म पहिला अर्को शिविरमा निकालेको यो एउटा निकाल्नु बाँकी थियो, म आज यहाँ निकाल्न आएको।
भनेपछि खुसी हुनुहुन्छ उहाँहरूको उपचार देखेर।
एकदम खुसी छ, एकदम राम्रो छ।
ल हुन्छ, हस् हस्, thank you.